पान पराग गुट्खा पनि लागु औषध है। यो फेरि हामी यहाँ फेरि मक्ख पर्छौँ, लागु औषध भनेको त डाइजापाम, नर्फिन, त्यो हिरोइन होइन। हामी गलत भ्रममा छौँ। सुरुवात त्यहीँबाट छ। जुन हामी सुरुमा घरमा, घर परिवारमा बुवा आमाले चुरोट सुरु गर्नुहुन्छ नि, त्यहीँबाट सुरु भइसक्यो। हामी त मक्ख पर्छौँ लागु औषध भनेर ब्राउन सुगर, हिरोइन, गाँजालाई होइन, सुरुवात त्यहाँबाट भएको छ। किनभने यहाँ स्कुलको भाइ बहिनीहरू आउनु भएको छ, बच्चाहरूले सिक्ने तपाईँहरूबाट, हामीबाट हो। हामी चुरोट नभए पनि सक्दैनौँ। त्यही चुरोटमा हामीले अब त्यो आफू अलमल भन्नाले हामी त्यो नसामा लिन हुनलाई हामी के गर्छौँ, त्यसपछि हामी सुरुवात भयो। घरमा आमाहरूले कस्तो आनन्दले गुट्खा खानुहुन्छ, पान पराग भोला कि के भन्नुहुन्छ नि, त्यो खाइदिनुहुन्छ, त्यो पनि उनी हो। त्यहाँबाट हामीले सिकायौँ नि त, त्यो पनि नगरिदिनुहोस्। मेरो हार्दिक एकदमै रिक्वेस्ट हो। अहिले सबैले सचेत गरिदिइहाल्नुहोस्। अब लापसे पनि चेक हुन्छ, सिफारिस नगर्नु होला। ए लापसे पनि चेक जाँच हुँदैछ। त्यो भएर यो सबैको उद्देश्य कसको लागि? तपाईँहरूको लागि। मेयर साहबले कसको लागि गर्नुभयो? तपाईँहरूको लागि। इलाका प्रहरीले कसको लागि गर्यो? तपाईँहरूको लागि। ट्राफिकले गरेको त तपाईँहरूको ज्यान बचोस्, तपाईँहरूको घर सुरक्षित होस्। सर्वप्रथम त हाम्रै जिल्ला ट्राफिकले एकदमै उहाँलाई आभार र जय नेपाल टक्राउँछु, किनभने उहाँले हामीले गर्ने काम उहाँले गर्नुभएको छ। यसमा हामीले पनि यसरी हामीलाई पनि सम्झिनु भयो। उहाँलाई पहिला अभिवादन र जय नेपाल टक्राउँदै यस कार्यक्रममा उपस्थित भएको हाम्रो इलाका प्रहरी कार्यालयको डे साहब, हाम्रो धरान उपमहानगरपालिकाको हाम्रो प्रशासकीय म्याम हुनुहुन्छ उहाँ, र त्यस्तै वडा सम्पूर्ण हाम्रो 2 नम्बर, 3 नम्बर, त्यसपछि 9 नम्बर, 16 नम्बर अरू अरू अध्यक्षज्यूहरू हुनुहुन्छ र यहाँ विशिष्ट आउने भएको व्यक्तित्वहरू र त्यसपछि प्यासेनमा हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने सम्पूर्ण मेरो आमा बुवा, दिदीभाइ लगायत मेरो जो जो टिचर हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, म सबैलाई नमस्कार र जय नेपाल टक्राउँछु। यो कार्यक्रम मलाई अलिकति यहाँ मात्रै यो जो आसिनमा मात्रै हुनुहुन्छ, अब संचार, हाम्रो सञ्चारकर्मी उहाँहरूलाई म पहिला एकदमै यसलाई हृदयदेखि चाहिँ म नमन गर्न चाहन्छु, किनभने उहाँले अब यो ग्रुपलाई मात्रै होइन कि सबैलाई अब उहाँले एउटा जुन यो जुन हाम्रो यो लागु औषध विरुद्धको दुर्व्यसनको जुन एउटा अभियानमा उहाँहरूको ठुलो सपोर्ट छ। उहाँलाई पनि हाम्रो जिल्ला ट्राफिक म लगायत मेरो ट्राफिक टिमले एकदमै हार्दिक अभिनन्दन नमन गर्न चाहन्छु। किनभने उहाँले अब यो जुन अहिले हामी यहाँ मात्रै बसेको छौँ, यो सम्पूर्णले जान्नुपर्ने कुरा धरान लगायत हाम्रो धरान नगरपालिका उपमहानगरपालिकामा हुने सम्पूर्णले यो अहिलेको कार्यक्रम छ नि, यो कार्यक्रम त म आफै पनि एकदमै इन्ट्रेस्ट भएको कार्यक्रम हो। एकदमै यो अहिले ट्राफिक म मेरो जागिर 25 वर्ष भयो, म भर्खर ट्राफिकमा, यो त मेरो लागि ट्राफिक त नयाँ हो, तर म मुद्दा शाखामा म धेरै बसेर यो लागु औषधको जुन मैले जुन सम्बन्धित निकायमा जिल्ला प्रहरी कार्यालय काठमाडौँ, ललितपुर, सिआइबी, त्यसपछि झापा, विभिन्न ठाउँमा बसेर लामो मुद्दा शाखाको अनुसन्धान टिम म बसेर अनुसन्धान अधिकृत भएर काम गर्दाखेरि यो जुन यसको प्रभाव, यसको अभियान जुन अहिले धरान नगरपालिकाको मेयर साहबले 200, 100 दिन, 100 हप्ता पुगेकोमा पहिला धरान भन्ने कस्तो थियो, अहिले कति चेन्ज भएको म आफै छक्क पर्छु। धेरै चेन्ज भएको हो, पहिला हेर्दा धेरै चेन्ज भएको हो, तर यतिले पुग्दैन हामीलाई। किनभने म पनि यहीँ जन्मे, यहीँ हुर्केको है, यहीँ माथि फुस्रेमा पढेको, म यहीँ फुस्रेमा पढेको हो। 2048 सालको एसएलसी ब्याज हो। पहिलाको हेर्दा धेरै राम्रो, तर त्यतिले पुग्दैन। त्यही भएर जुन अहिले मेयर साहब आइकन जुन एउटा यो अभियान एउटा हाम्रो यस धरान नगर उपमहानगरपालिकाको नगरपिता हुनुहुन्छ, उहाँ एउटा हाम्रो गार्जेन बनेर तपाईँ हामी सबैले डोराएर हिँड, तिमीहरू पनि हिँड, म पनि हिँड्छु भनेर जुन हामी सबैले लिएर जानुभएको छ, यसले धेरै राम्रो, यसले सकारात्मक जुन हाम्रो रिजल्ट आइरहेछ, तर त्यतिले पुग्दैन। देखिहाल्नुभयो हाम्रो छिमेकी त्यहाँ तपाईँको भेटारबाट एम्बुलेन्समा गाँजा आयो अरे, एम्बुलेन्समा गाँजा आयो भनेपछि कति छिमेकी उसमा हामीले अझै बाँकी छ, थुप्रो काम गर्नु बाँकी रहेछ। मैले यहाँहरूलाई, म यहाँहरूको डाँसीमा हुने सबै सचेत हुनुहुन्छ, यहाँ भद्र भएर मेरो सबै सचेत हुन्छ। म यो टिमलाई फोकस गर्दिनँ, म टिमलाई फोकस गर्छु जुन हामीसँग बस पार्कमा रहेको टिमलाई फोकस गर्छु। म स्कुल प्रोग्राममा फोकस गर्छु जहाँ चाहिँ सुरुवात हुन्छ। हामी फेरि यहाँ लागु औषध भनेर तपाईँले नबुझ्नुहोस्, मापसे पनि लागु औषधि हो, फेरि हामी मक्ख नपरौँ। पान पराग गुट्खा पनि लागु औषध है यो। फेरि हामी यहाँ फेरि मक्ख पर्छौँ। लागु औषध भनेको त डाइजपम, नर्फिन, त्यो हिरोइन होइन। हामी गलत भ्रममा छौँ। सुरुवात त्यहीँबाट छ। जुन हामी सुरुमा घरमा, घर परिवारमा बुवा आमाले चुरोट सुरु गर्नुहुन्छ नि, त्यहीँबाट सुरु भइसक्यो। हामी त मक्ख पर्छौँ लागु औषध भनेर ब्राउन सुगर, हिरोइन, गाँजालाई होइन, सुरुवात त्यहाँबाट भएको छ। किनभने यहाँ स्कुलको भाइ बहिनीहरू आउनु भएको छ, बच्चाहरूले सिक्ने तपाईँहरूबाट, हामीबाट हो। हामी चुरोट नभए सक्दैनौँ। त्यही चुरोटमा हामीले अब त्यो आफू अलमल भन्नाले हामी त्यो नसामा लिन हुनलाई हामी के गर्छौँ, त्यसपछि हामी सुरुवात भयो। घरमा आमाहरूले कस्तो आनन्दले गुट्खा खानुहुन्छ, पान पराग भोला कि के भन्नुहुन्छ नि, त्यो खाइदिनुहुन्छ, त्यो पनि उनी हो। त्यहाँबाट हामीले सिकायौँ नि त, त्यो पनि नगरिदिनुहोस्, मेरो हार्दिक एकदमै रिक्वेस्ट हो। त्यसपछि अब स्कुलको सबैभन्दा हामीले सबै जिम्मा स्कुललाई लगाएको छौँ। हाम्रो भाइ बहिनीहरूलाई सबै जिम्मा स्कुललाई लगाएको छौँ। स्कुलको हाम्रो टिचर गुरुहरूले अब त्यहाँबाट सुरुवात गरिदिनु पर्यो। त्यसपछि हामीले वडाबाट सुरुवात गर्नु पर्यो, बल्ल त्यहाँबाट सुरु हुन्छ भाइ बहिनीहरूले। विशेष गरी तपाईँहरूले के भने 8, 9, 10 स्कुलको लेभलमा हामी 8, 9, 10बाट बल्ल हामीले सुरुवात त्यहाँबाट चाहिँ एकदमै मोनिटर, अभिभावकले मोनिटर गरिदिनु पर्यो। अनि हामीले चोक चोकमा रहेको साथीहरूको उसको सङ्गत कस्तो छ त्यो हामीले मोनिटर गरिदिनु पर्यो। तपाईँहरूले भन्नुहोला हामी मेयर साहबले मात्रै एक्लै पहल गरेर हामी यो टिमले मात्रै हुँदैन, सबै अभिभावकले जिम्मेवार साथ यो लागु औषधलाई तपाईँहरूले चाहिँ एकदमै सिरियस हुनुहोला। मैले भएको कुरा गर्दैछु यहाँ। मैले यो कुनै म उहाँ बाह्र क्षेत्रमा उहाँ त्यो ट्राफिक जाम भएर आएर मैले यो कुरा भन्न मलाई मेयर साहब तपाईँ पनि बोल्नुपर्छ, मलाई खुसी लाग्यो। मलाई बोल्न दिनुहुन्छ कि दिनुहुन्न भन्ने थियो, बोल्न दिनु खुसी लाग्यो मलाई। किन मैले पनि एकजनालाई मात्रै सुधारेँ भने धेरै कुरा हुन्छ भनेर मलाई मेयर साहबपट्टि मलाई खुसी लाग्यो। हाम्रो त इन्सपेक्टर साहब पनि आउनु भएको छ। किनभने म त मुद्दा शाखामा 23-24 वर्ष बसेँ नि त, मेरो अनुभव त सेयर गर्न पाएँ नि त। एकजना लागु औषधलाई मात्रै, एकजना सेवनकर्तालाई मात्रै बचाउन सक्यो भने त उसको परिवार बच्यो नि त। त्यही भएर मलाई यो सेयर गर्दैछु, भएको कुरा हो यो। फेरि कुनै त्यो बनावटी हामी प्रहरीले गर्ने काम, फेरि प्रहरीले गर्ने काम चाहिँ बनावटी हुँदैन है। यो पहिला पहिला सत्य कथा पढ्नुहुन्थ्यो नि, यो सत्य कथामा आधारित हो यो। त्यही भएर मैले सुरुवात अहिले यहाँलाई मेरो हम्बली रिक्वेस्ट, यो अभियानमा अहिले जुन पनि अब यहाँ मैले जुन ट्राफिकको त त्यसपछि म जोड्छु। सुरुमा हामीले घरबाटै चुरोट नखाइदिनुहोस्, केटाकेटीको अगाडि गुटखा नखाइदिनुहोस्। त्यसपछि स्कुलमा सरहरूले मोनिटरिङ गर्नुहोस्। बाँकी रह्यो अब हाम्रो काम। हामी अब हाम्रो इलाका प्रकारले जुन प्रहरीको डिएस साहब पनि हुनुहुन्छ, उहाँले हामीले चेक जाँच गर्ने, नाकामा चेक जाँच गर्ने, ट्राफिकले गर्ने काम त हामी गर्दैहाल्छौँ। ट्राफिकले तपाईँहरूले याद गर्नुभएको छ छैन, अब एउटा अभियान यहीँबाट म भन्छु, मेयर साहब पनि हुन्छ, हाम्रो इलाकाका डिएस साहब पनि यहीँ हुनुहुन्छ, वडाको वडा अध्यक्षज्यूहरू पनि यहीँ हुनुहुन्छ। अब यो एउटा तपाईँहरूलाई मलाई कति आएको छ कम्प्लेन, कति आएको छ, तपाईँहरू बिना लाइसेन्स चाहिँ 10 क्लास पढ्ने, +2 पढ्नेहरूले मोटरसाइकल आमा बुवाले आनन्दले इजिली किनिदिनुहुन्छ मायाले। जब घटना घट्छ त्यसपछि चाहिँ अनि फेरि सिफारिस आउँछ, फेरि बिचरा त्यो भाइले जानेन, बिचरा त्यसलाई आउँदैन त्यो बिचरा, त्यतिले तपाईँ सर त्यति चाहिँ हेरिदिनुहोस् भन्ने सिफारिस राम्रै मान्छेबाट आउँछ, मलाई दुःख लाग्छ। हेर्नुहोस् हामीले त्यो कुरालाई चाहिँ, र अर्को कुरा तपाईँले यो 16 नम्बर मैले मार्क पनि गरेको छु। अब हामीले एउटा अभियान तपाईँलाई यही मञ्चबाट अभियान पनि गर्दैछौँ। हाम्रो 16 नम्बरको अहिले भर्खर अध्यक्षको छ मेयर साहबसँग म यो कुरा राखेर अब हामीले यो जसरी पोखरामा अभियान भएको छ, यो जुन साइलेन्सर जुन चाहिँ एकदमै एकदमै पड्काएर हिँड्ने, विशेष गरी यो पड्काएर हिँड्ने, यो पड्काएर हिँड्नेलाई चाहिँ अब हाम्रो इलाकाको डिएस साहब हामी र वडा अध्यक्ष हामी संयुक्त रूपमा हामी चेकिङ गरेर सबैलाई स्ट्रिक्टली हामी यो अभियान तत्कालै सुरु गर्छौँ। अब रहेको कुरा जुन हामीले जति पनि अहिले हामीले अब हामी अर्को म यो अलिकति कुम्भ मेलाले म उतापट्टि डिस्टर्ब भएर मात्रै, नत्र भने मैले तपाईँको यो लापसे भन्छ, मापसे भनेको मापसे भइहाल्यो, लापसे भनेको त लागु औषध सेवन, त्यो पनि हामी किट हामीसँग आइसकेको छ।
अहिले सबैले सचेत गरिदिइहाल्नुहोस्। अब लापसे पनि चेक हुन्छ, सिफारिस नगर्नु होला। ए लापसे पनि चेक जाँच हुँदैछ। त्यो भएर यो सबैको उद्देश्य कसको लागि? तपाईँहरूको लागि। मेयर साहबले कसको लागि गर्नुभयो? तपाईँहरूको लागि। इलाका प्रहरीले कसको लागि गर्यो? तपाईँहरूको लागि। ट्राफिकले गरेको त तपाईँहरूको ज्यान बचोस्, तपाईँहरूको घर सुरक्षित होस्, तपाईँहरूको भविष्य बनोस्, तपाईँहरूको लागि यो एकदमै जरुरी, विशेष गरी धरान जस्तो ठाउँमा यो हाम्रो एकदमै यो एउटा भन्छ नि हाम्रो प्रहरीको या ट्राफिकको चाहिँ सबैभन्दा मूल काम भन्छ क्या, यसलाई चाहिँ प्रमुख काम हो यो। त्यही भएर हामी अब संयुक्त रूपमा मेयर साहबसँग जुन हामी मेयर साहबको उसमा रहेर हामी टिममा रहेर हामी इलाकाको डिएस साहब अहिले भनिहाल्नुहुन्छ र ट्राफिकले जुन तपाईँहरूकै लागि, फेरि यो तपाईँहरूकै लागि हो, तपाईँहरूको लागि यो साथमा साथ दिँदै हामीले अब लापसे पनि चेक जाँच गर्ने हामीले तुरन्त सब हामी यहाँ टिम भएर त्यसलाई पनि सुरु गर्छौँ। प्लस यो विभिन्न अब हामी संयुक्त रूपमा प्रहरीसँग, सिभिल प्रहरीसँग हामी बसेर संयुक्त चेक जाँच गर्ने र हामी सूचना तपाईँहरूले यसमा चाहिँ सूचना सबैभन्दा ठुलो कुरा हाम्रो सूचना चाहिँ एकदमै तपाईँहरूले सबैले सूचना दिनुभयो भने त्यो हाम्रो मात्रै हामीले मात्रै गरेर हुँदैन, तपाईँहरूको सूचना भइदिएपछि त्यसले चाहिँ यो अभियानलाई पक्कै पनि धरानबाट चाहिँ हामी लागु औषध दुर्व्यसनको जुन यो कार्यक्रमले सार्थकता पनि पाउँछ र यसको यो जुन यो टिमले धरानले जुन हामीलाई जुन हेर्ने दृष्टिकोण अघि भन्नुभयो, अघि सरले म्याडमले भन्नुभयो यो धरान त लागु औषधको ठाउँ अरे नि त स्कुल पढाउनु। अब यो हाम्रोमा जसरी श्रम हाम्रो मेयर साहबले श्रम अभियानमा जुन एउटा धरानलाई श्रम सहर भनेर जस्तै चिनिन्छ, अब हामी यहाँकै अभियानले लागु औषध दुर्व्यसनको चाहिँ एउटा यो निर्मूल भएको सहर भनेर चिन्न पाउँछौँ भन्दै म बिदा हुन्छु। हस् त सबैलाई धन्यवाद। धन्यवाद।
धन्यवाद। हाम्रो जिल्ला ट्राफिक कार्यालय प्रमुख सुभाष सरले धेरै कुराहरू राखेर बिदा भइसक्नु भएको छ। फेरि पनि उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मैले अतिथिको आसन ग्रहण।
उपस्थितिको लागि हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छौँ। आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आजको यो शुक्रबार दरबार
आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, धरान उपमहानगरपालिका स्थानीय सरकार नगर प्रमुखज्यूको नेतृत्वमा हामी आज लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 100 हप्ता पुगेको अवसरमा यो कार्यक्रमको आयोजना गरिरहेका छौँ। साइनो अनुसार यहाँहरूलाई एकैछिन धैर्य धारण गरी यो कार्यक्रमलाई सफल बनाउनका निम्ति म धरान उपमहानगरपालिका तर्फबाट यहाँहरूलाई विनम्रताका साथ आग्रह र अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100औं हप्ता पुगेको अवसरमा बृहत कार्यक्रम अन्तर्गत अहिले भर्खरै झाँकीसहितको र्याली सम्पन्न भएको छ। प्लेकार्डसहित रहेको थियो। यहाँ श्री शिक्षा निकेतन मावि धरान 2 ले पनि आफ्नो विद्यार्थीहरूलाई आफ्नो ब्यानरसहित सहभागी गराइरहनु भएको छ। उहाँ हाम्रो हेड सर उमेश चन्द्र गुरागाई पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, यहाँहरू तपाईँहरूले देखिरहनु भएको छ। यो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ सम्पूर्ण महानुभावहरूको उपस्थित रहेको छ।
विद्यार्थी लिएर आउनुभयो?
हजुर, नमस्कार।
हाम्रो विद्यालय मात्रै पऱ्यो कि
हो? मेयर साहबले बोलाउनु निमन्त्रणा गर्नुभएको थियो हाम्रो विद्यालयलाई।
ए।
100 दिन पुगेको यो बृहत् कार्यको अवसरमा विद्यालयको सहभागिता होस् भन्ने कुरो भएको हुनाले।
हिजो बोलाउनु आएको थियो होला?
हिजो बोलाउनु आएको थियो।
ठिकै छ।
तपाईँको अन्तर्वार्ताले काम गरौँ।
हजुर?
तपाईँको अन्तर्वार्ताले काम गरौँ।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी हेर्न नभुल्नुहोला।